साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम आराम छ, तपाईँको के छ सुनाउनुहोस्।
मेरो पनि एकदमै आरामै छ होइन।
हजुर
अनि कस्तो लाग्दैछ त तपाईँको दोस्रो महान चाड अब तिहार पनि आयो होइन, हामी नेपालीहरूको के कस्तो छ तयारी?
हजुर एकदम अब राम्रै छ भनौँ न, तिहारको तयारी होइन, अब खासै त्यस्तो केही छैन भनौँ।
हजुर। हजुर। अनि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अब तपाईँको फेस्टिभल वाइज भन्नाले अब भनौँ न अब ट्रेन्ड वाइज घटनाहरू सुन्नलाई त अलि मजा आउँछ नि त होइन। अनि कतिपय हामीले अस्ति दसैँको बेलामा पनि सुनायौँ एकदमै डरलाग्दो घटना होइन। अनि तिहार सम्बन्धी पनि अब मान्छेलाई चाहिँ कतिजनालाई त यस्तो घटनाहरू घटेको हुन्छ नि त। झन् तिहार भनेको त तपाईँको अब रातको बेलाको टाइम होइन, मान्छेहरू त्यतिखेरै एक्टिभ हुने त्यस्तो समयमा चाहिँ तपाईँको चाहिँ मानिसहरूसित घटेका घटनाहरू केही छन् या अरू पनि केही घटनाहरू छन् त तिहार सम्बन्धी नै?
हो, आज चाहिँ मैले चाहिँ तिहार सम्बन्धी नै एउटा घटना लिएर आएको छु, जुन घटना चाहिँ हाम्रो नियमित श्रोता हुनुहुन्छ एकजना सन्दीपजी, उहाँले चाहिँ पठाउनु भएको छ आज हामीलाई।
हजुर। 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 हजुर।
जुन चाहिँ उहाँलाई अब यो अब चाडबाड हाम्रो दोस्रो महान चाड होइन, अब दोस्रो महान चाडमा नै घटेको घटना होइन, उहाँलाई घटेको घटना जुनले चाहिँ यो चाडले चाहिँ उहाँलाई चाहिँ रमाइलो त एउटा छुट्टो पाटो छँदैछ, तर त्यसमा एउटा डर उहाँलाई त्यो तिहार भनेपछि चाहिँ होइन, तिहारमा देउसी भैलो खेल्न जाँदाखेरि जुन घटना उहाँले भोग्नु भएको छ, सो त्यो घटनाको एउटा भोगाई हामीलाई पठाउनु भएको छ भनौँ न।
हजुर। ए भनेपछि आज चाहिँ हामी तिहार सम्बन्धी नै एउटा निकै नै डरलाग्दो घटना हाम्रो दर्शकमाझ प्रस्तुत गर्छौँ होइन त।
हजुर
ढिला नगरी सुरु गरौँ न त है त।
हस्। यो घटना चाहिँ 2055 सालमा सन्दीपज्यूलाई चाहिँ तिहारको बेलामा घटिएको घटना हो। जुन बेला चाहिँ उहाँहरू चाहिँ देउसी खेल्नको लागि चाहिँ साथीभाइ मिलेर देउसी भैलो खेल्नलाई चाहिँ जानुभएको थियो। अब हरेक वर्ष तिहार आइ नै हाल्छ, तिहारको आफ्नो छुट्टै माहौल हुन्छ। हामी पनि सानो हुँदाखेरि त देउसी भैलो खेलेरै आएका हौँ। त्यसरी नै उहाँहरू चाहिँ देउसी भैलो खेल्नलाई चाहिँ उहाँहरूको एउटा सर्टेन मिल्ने ग्रुप रहेछ क्या, 5जना जतिको एउटा राम्रो ग्रुप रहेछ होइन, जसमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ पवन होइन। पवनजी चाहिँ मादल रहेछ उहाँसँग मादल त उहाँले बजाउनु हुन्थ्यो नै, तर मादल बजाउनुको साथसाथै उहाँ भट्टाउन पनि एकदम माहिर। सो उहाँले चाहिँ अब मादल भइसकेपछि चाहिँ अब मादलको तालमा चाहिँ उहाँहरू चाहिँ देउसी भैलो भट्याउनलाई चाहिँ अब जहिले पनि होइन उहाँ नै चाहिने चाहिने चाहिँ भयो। तर एकजना साथी चाहिँ मादल बजाउन त माहिर थियो, तर उहाँ चाहिँ सन्दीपजी चाहिँ छिनछिन बजाउनमा माहिर हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ हामी पनि सानो हुँदाखेरि चाहिँ छिनछिन बजाउने गर्थ्यौँ। अब अहिलेको कतिपय हाम्रो साथीभाइहरूलाई चाहिँ छिनछिन भनेर थाहा नहुनु पनि सक्छ है। छिनछिन भनेर चाहिँ हामीले कोकको बिर्कोलाई चाहिँ प्वाल पारेर होइन कुनै काठमा 3-4वटा चाहिँ लस्करे एउटा दुईवटा तिनवटा गरेर राखेर त्यसरी चाहिँ बनाइने गर्थ्यो क्या। सन्दीपजीले चाहिँ त्यसरी छिनछिन बनाउनु हुने रहेछ। उहाँ चाहिँ छिनछिन बनाउनमा पनि माहिर र बजाउनमा पनि माहिर होइन। किन पनि भन्दाखेरि चाहिँ छिनछिन बनाउनलाई चाहिँ उहाँलाई चाहिँ आफ्नै उहाँको बुवाको फर्निचर भएर क्या, उहाँको आफ्नो बुवाको चाहिँ आफ्नै फर्निचर भएर चाहिँ उहाँ चाहिँ अब त्यो छिनछिनको लागि त काठको लागि त एक त समस्यै भएन। अब उहाँले त हरेक वर्ष बनाउँदै आउनुभएको भएर चाहिँ उहाँ चाहिँ छिनछिन बनाउनमा चाहिँ एकदम माहिर पनि हुनुहुँदो रहेछ। तर त्यो समयमा उहाँहरू चाहिँ उहाँहरूको उमेर भन्ने हो भने 7-8 वर्षको चाहिँ हुनुहुँदो रहेछ। कतिपय साथी उहाँहरूभन्दा अलिकति उमेर बढी भएका पनि रहेछन् होइन। त्यही भएर चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा देउसी भैलोको चाहिँ ब्यान्ड नै बनाएर चाहिँ भनौँ न छिनछिन र मादल ब्यान्ड भनौँ न त्यस्तो टाइपको चाहिँ एउटा रहेछ। अब तिहारको माहौल होइन, देउसी भैलो खेल्न जाने अब धेरै ठाउँ हुन्छ खेल्न जाने, तर सबै ठाउँमा त जान सकिन्न। तर पहिला पनि देउसी भैलो खेलिरहेको र यो वर्ष पनि खेल्नुपर्छ भनेपछि पहिला खेलेको मान्छेहरूकोमा चाहिँ अलिक धेरै पैसा जो जसले दिन्छन् त्यो ठाउँकोमा चाहिँ जानै पर्छ भन्ने चाहिँ हुन्थ्यो है। तर कतिपय ठाउँमा चाहिँ उहाँहरू चाहिँ पहिल्यै अब त्यो ठाउँ चाहिँ अब टाढा टाढा भएको भएर पनि कति ठाउँसम्म चाहिँ अब धेरै पैसा दिने ठाउँमा चाहिँ नपुग्नु हुँदो रहेछ क्या।
अनि त्यही भएको कारणले गर्दा यो पालिको माहौलमा चाहिँ उहाँहरूले चाहिँ अलिकति फरक तरिकाले चाहिँ देउसी खेल्न थाल्नुभएछ। पहिला पहिला चाहिँ उहाँहरू कसरी खेल्नु हुने रहेछ भन्दाखेरि चाहिँ आफ्नै घरको वरिपरि गर्दै गर्दै गएर टाढासम्म पुगेर फर्किनु हुने रहेछ। तर यसपालि चाहिँ उहाँहरूले पहिल्यै टाढाबाट सुरु गर्दै गर्दै घरमा आउने चाहिँ निदो गर्नुभएछ। त्यही भएर त्यसरी नै उहाँहरूको चाहिँ प्लान बनाएर उहाँले अब त्यो देउसी भैलो खेल्नको लागि चाहिँ छिनछिन बनाउनको लागि चाहिँ निकै पसलमा गएर चाहिँ बाटोमा माटोमा गाडिएका त्यो कोकका बिर्कोहरू होइन, पेप्सीका बिर्कोहरू, फेन्टाका बिर्कोहरू चाहिँ कलेक्ट गरेर चाहिँ ल्याउनु भएछ क्या। अनि उहाँलाई त्यो हेल्प गर्नको लागि चाहिँ उहाँकै एकजना साथी जो चाहिँ मादल बजाउने भन्नुभयो, उहाँले पनि उहाँलाई हेल्प गर्नको लागि चाहिँ दिउँसो नै आउनुभएको रहेछ। अनि निकै बेरसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो कोकका बिर्कोहरू चाहिँ धेरै नै कलेक्ट गर्नुभएछ र त्यसमा पनि अझ राम्रा राम्रा बिर्को मात्रै छानेर उहाँहरूले चाहिँ त्यो बिर्कोलाई चाहिँ पहिला सोझ्याउने काम गर्नुभएछ क्या। अनि सोझ्याउने काम गरिसकेपछि त्यसलाई किलासिला ठोकेर एउटा गजबको एउटा अब भनौँ न राम्रो छिनछिन चाहिँ बनाउनु भएछ। अनि अब छिनछिन चाहिँ उहाँले नै बनाउनु पर्छ भनेर चाहिँ हरेक साथीहरूले पनि उहाँलाई नै रोज्नु हुने रहेछ क्या, किनकि हरेक वर्ष चाहिँ उहाँले नै एउटा न एउटा छिनछिन चाहिँ लिएर आउनुहुन्थ्यो र त्यो छिनछिन। तर त्यस दिन बनाउनु भएको छिनछिन चाहिँ निकै राम्रो पनि, अनि तपाईँको त्यो छिनछिनको ह्यान्डलमा चाहिँ उहाँले रबरले बेरेर अलिकति युनिक बनाउनु भएको छ होइन, मोडिफाई गर्नुभएछ क्या। अरू समयको बेलाको भन्दा यो पालिको छिनछिन चाहिँ अलिक अलग खालको चाहिँ र राम्रो बज्ने पनि रहेछ। उहाँहरू त्यही बोकेर चाहिँ देउसी खेल्नको लागि चाहिँ उहाँहरू तिहारमा चाहिँ जानुभयो है। अनि उहाँहरूले चाहिँ तिहारमा चाहिँ देउसी खेल्नलाई चाहिँ एउटा पहिला डक्टरको घर रोज्नु भएको रहेछ क्या, किनकि हरेक वर्ष चाहिँ उहाँहरू चाहिँ डक्टरकै घरबाट देउसी खेल्न चाहिँ सुरु गर्नुहुन्थ्यो अरे। किन भन्दाखेरि चाहिँ डक्टरको घरमा चाहिँ उहाँहरूलाई चाहिँ निकै अरू ठाउँभन्दा चाहिँ अलिकति राम्रो होइन दक्षिणा पाउने भएको कारणले गर्दा उहाँहरू चाहिँ सुरुवात चाहिँ डक्टरकै घरबाट चाहिँ गर्नुहुने रहेछ। त्यस दिन पनि उहाँहरू डक्टरकै घरबाट नि देउसी भैलो खेल्नुभयो र त्यहाँनिर रमाइलो गरिसकेपछि त्यो डक्टरको घरबाट चाहिँ उहाँहरूलाई अब सेलरोटी होइन अनि थोरै नगदहरू पनि दिएर जस उहाँको टिमहरू खुसी भएर चाहिँ फर्किनु भएछ क्या त्यहाँबाट। अनि डक्टरको घरबाट चाहिँ देउसी खेलेर फर्केपछि चाहिँ उहाँहरू त्यसरी नै अरू विभिन्न घरहरूमा पनि देउसी खेल्न थाल्नुभयो क्या है। अनि जहाँ चाहिँ उहाँहरूलाई चाहिँ कति ठाउँमा चाहिँ अब राम्रै पैसा पनि दिए, कति ठाउँमा अब सेलरोटी होइन, कति ठाउँमा पैसा राम्ररी पनि दिएनन् पनि होइन। अनि जुन जुन घरमा चाहिँ राम्रो दक्षिणा पाउनुहुन्थ्यो उहाँहरूले त्यो घरमा चाहिँ एकदम निकै बेरसम्म पनि खेलिदिने होइन। अनि उहाँहरूकै ग्रुपमा एकजना भाइ पनि हुनुहुँदो रहेछ जो चाहिँ एकदम अक्खा नाच्ने होइन। अब कतिपय ठाउँमा चाहिँ यसो गाएर मात्र पनि भएन, नाचेर पनि देखाउनु पर्यो भनेपछि चाहिँ उहाँहरूले चाहिँ सुरुमै त्यही भाइलाई चाहिँ अगाडि पनि सार्नुहुन्थ्यो अरे क्या। त्यो भाइ सानो भए पनि कम्मर चाहिँ बवाले लच्काउँथ्यो अरे क्या। त्यो देखेर चाहिँ मान्छेहरू निकै खुसी हुन्थे, कतिपय हाँस्थे र त्यो भाइलाई मात्रै भनेर छुट्टै पैसा पनि दिन्थे अरे क्या कतिले। यसरी नै देउसी भैलोको माहौल रमाइलो हुँदै खेल्दै होइन, कहिले अरूको देउसी पनि बाटोमा खेलिरहेको हेर्दै यसरी नै उहाँहरू खेल्दै रमाउँदै बढ्दै नै हुन्थ्यो, अरू ठाउँ जाँदै पनि हुनुहुन्थ्यो। र कतिपय ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ अब देउसी भैलो चाहिँ खेल्दाखेरि चाहिँ अब राम्रो पैसा नदिने होइन, निकै बेरसम्म भट्ट्याउँदा पनि पैसा नदिने गर्ने पनि ठाउँ पनि हुन्छन् होइन। त्यस्तो पनि भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो घरमा चाहिँ पटाका पड्काइदिने अरे क्या होइन, त्यो मन्टा बारुद त आगो बालेर घरतिर भित्रतिरै फालिदिने अरे क्या। त्यस्तो उटपट्याङ कामहरू पनि उहाँहरूले गर्नुहुन्थ्यो अरे। अनि सबैजना खुसी हुँदै रमाउँदै अब देउसी भैलो खेलेर होइन निकै बेरसम्म खेल्नुहुन्थ्यो, निकै आफूले भ्याएसम्मको चिने जानेसम्मको ठाउँहरूमा जानुहुन्थ्यो होइन। अब कहिले अब एउटा ग्रुपमा भइसकेपछि त मेरो अङ्कल कहाँ जाउँ भन्ने होला, कसैले कसैले मेरो उसकोमा भनेर उहाँहरू त्यसरी नै होइन। उहाँहरूले विशेष गरेर त देउसी खेल्नुको कारण भनेर चाहिँ पर्सिपल्ट चाहिँ अब दिदीलाई होइन टिका लाएर पैसा दिनुपर्छ भनेर चाहिँ त्यसको लागि पनि हैन खेल्ने गर्नुहुने रहेछ। अनि निकै बेर उहाँहरू देउसी खेल्नुभयो हैन, देउसी भैलो खेल्नुभयो। अनि देउसी भैलो खेलिसकेपछि चाहिँ उहाँहरूको चाहिँ अब समय चाहिँ अलिकति धेरै नै बित्यो भनौँ न। अब अहिले पो तपाईँको त यहाँनिर 11 बजेपछि हैन, अब आजभोलि त 9 बजे भन्न थालेको रहेछ। 9 बजेपछि देउसी भैलो खेल्न नपाइने पनि रहेछ नियम अहिले के हो हैन यस्तो। तर त्यो समयमा पहिलाको समयमा चाहिँ अब तपाईँको रातैभरि पनि खेल्थे क्या मान्छेहरू हैन, बिहानको समयसम्म खेल्थे। एउटा टोलदेखि अर्को टोलसम्म मान्छेहरू गाडी नै रिजर्भ गरेर गएर पनि देउसी भैलो खेल्थे हैन। अब अहिले त एकदम साँझ साँझ अब राति परिसकेपछि त त्यति खेल्न पाइँदैन, मान्छेहरू डिस्टर्ब भयो भन्ने कुराहरू गर्छन् हैन। अब त्यसरी नै उहाँहरू चाहिँ अब त्यो 10-11 बज्न थालिसकेपछि चाहिँ अब बच्चाहरूको लागि त एकदम रात परिसकेपछि त्यो प्रायः जसो ठाउँमा त बच्चाहरूलाई वास्तै गर्ने भएन नि त, नउठ्ने भएन नि त। अनि त्यसरी नै उहाँहरूको ग्रुपले चाहिँ के प्लान बनाउनु भएछ भन्दाखेरि चाहिँ अब त घर घरमा प्रायः जसो मान्छेहरू सबैजना लगभग सुति नै सके, अब जति भट्टाए नि उठ्दैनन् होला सायद हैन। बरु यो ठाउँभन्दा नजिकै चाहिँ त्यहाँ त खुब होटेल छ टन्नै हैन, त्यो होटेल साइडतिर जाउँ त खेलौँ। होटल साइडतिर खोलेपछि त्यहाँ त मजाले अब होटेलहरूले त पैसा पनि दिन्छ, चलिरहेको हुन्छ, मान्छेहरू पनि हुन्छन् भन्ने भएर चाहिँ उहाँहरू होटेलतिर चाहिँ देउसी खेल्न लाग्न थाल्नु भएछ क्या। अनि होटेलमा देउसी खेल्न थालिसकेपछि चाहिँ अब एउटा होटेलमा जानुभयो, त्यहाँनिर चाहिँ पुग्न पाएको छैन, उहाँहरूलाई चाहिँ पहिल्यै 10 रुपियाँ दिएर चाहिँ पठाइदिएछन् क्या हैन। अब देउसी भट्याउनै नपर्ने भयो क्या होटेलमा त, उहाँहरूलाई त सजिलो पो भयो, गएर ठिङ्रिङ्ग उभिने बित्तिकै ए ल अब देउसी खेल्न आएछन् ल बच्चाहरू भनेर। अब कतिपय होटेलमा चाहिँ अब नचाहेर पनि उहाँहरूलाई पैसा दिन्थ्यो भने कतिवटा होटेलहरूले चाहिँ अब अगाडि आएकै मात्र देखेर पनि टाढैबाट पैसा दिएर चाहिँ उहाँहरूलाई चाहिँ पठाइदिनु हुन्थ्यो अरे क्या। अनि त्यो त्यसरी नै त्यो देउसी भैलो खेल्दै गर्दा क्रममा अब होटेलबाट नै हैन यता होटेलहरू पनि खेलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब के गर्ने त भनेर प्लान बनाउँदाखेरि चाहिँ साथीभाइ मिलेर फेरि कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के टुङ्गोमा पुग्नुभयो भन्दा अब देउसी नखेलौँ, रात पनि छिपिहाल्यो हैन, फेरि मेरो घरमा ढोका पनि खोलिदिँदैन हैन, अब रातको समयमा बरु जाउँ पैसा बाँडौँ, बरु जाउँ भनेर चाहिँ उहाँहरूले चाहिँ पैसा बाँड्नेतिर चाहिँ लाग्नु भएछ क्या। अनि अब मेन रोडमा बाटोमा त्यो बेला चाहिँ अलिकति ठुल्ठुलो मान्छेहरूले लुटिदिने पनि क्या बच्चाहरू भनेपछि, त्यही भएर उहाँहरू चाहिँ गल्लीभित्र बसेर पैसा बाँडौँ त भनेर चाहिँ उहाँहरू टेकुको चाहिँ एउटा गल्लीमा चाहिँ उहाँहरू पैसा बाँड्नलाई चाहिँ पुग्नु भएछ। अनि एउटा त्यो सानो गल्ली हैन, त्यो गल्लीभित्र चाहिँ 5 जना बसेर चाहिँ अनि मजाले पैसा गन्दै बस्नुभयो। अनि पैसा गनिसकेपछि चाहिँ सबैजनालाई चाहिँ हैन भाग लगाउँदै हुनुहुन्थ्यो क्या उहाँहरूले। अनि त्यतिखेर भाग लगाउँदै गर्दा पैसा भाग लगाउँदै गर्दा चाहिँ उहाँले चाहिँ कता कता चाहिँ कोही केटी मान्छे या बच्चा हो हैन, ठ्याक्कै क्या त्यो उहाँहरूले यही हो भन्ने थाहा नहुँदा हैन कता कता त्यो रुएको जस्तो आवाज सुन्नुभएछ क्या। पहिलोचोटि त उहाँलाई त्यो रुको आवाज सुन्दा त कतै बिरालोको बच्चाहरू पो रोयो कि जस्तो पनि लागेछ क्या, किनकि बिरालोको बच्चा पनि अब एक्कासी सानो स्वर गरेर रुन्छ नि त हैन। तर त्यहाँनिर त्यो आवाज चाहिँ कोही महिला मान्छे चाहिँ रुको जस्तो आवाज त्यो उहाँले सुनिरहनु भएछ, तर वास्ता चाहिँ गर्नु भएको रहेनछ क्या। अनि पैसा चाहिँ त्यसरी नै उहाँहरू बाँड्ने क्रम चाहिँ भइ नै रहेको थियो। तर पैसा बाँड्दा बाँड्दै त्यो आवाज त यति नजिक यति नजिक एकदम ठुलो ठुलो पो सुन्न थाल्नु भएछ क्या। अनि त्यो आवाज ठुलो सुन्न थालिसकेपछि त्यहीँ भएको ग्रुपमा भएको एकजना साथीले चाहिँ होइन यो को रुको भनेर पनि फ्याट्ट भनिहालेछ। उहाँलाई चाहिँ के लागेछ, यो आवाज मैले मात्र होइन साथीहरूले पनि सुनेका रहेछन् भन्ने चाहिँ उहाँहरूलाई लागेछ। अनि लगभग उहाँहरूले पैसा पनि बाँडी पनि भ्याउनु भयो। जब बाँडिसक्नुभयो पैसा त्यतिखेर त उहाँहरूले एकदम नजिक र एकदम भयङ्कर आवाज उहाँकै नजिक यति जोडले रुको चाहिँ उहाँहरूले सुन्नुभयो क्या। त्यो सुन्दा चाहिँ एकछिन त उहाँहरू सबैजनालाई चाहिँ डर पनि लाग्यो है। अनि त्यतिखेर नै एकजना साथी, उहाँकै साथीहरूले चाहिँ यो आवाज कहाँबाट चाहिँ आइरहेछ, यति ठुलो आइरहेछ, देखिँदैन त भनेर उहाँ चाहिँ अलिकति त्यो बसेको ठाउँबाट होइन जुरुक्क उठेर दायाँ बायाँ यसरी फर्केर हेर्नु मात्र के भएको थियो, हेर्ने बित्तिकै उहाँ डराएर त ए भूत भूत भनेर त भाग्न थाल्नु भएछ क्या। उहाँको साथीले त देख्नुभयो, भूत भन्नुभयो र भाग्नुभयो। अरू साथीहरूले पनि कतिले त त्यहीतिर फर्केर उनीहरू पनि भागे क्या। र उहाँले चाहिँ हेर्दै नहेरी अब साथीहरूले भनेकै उसमा चाहिँ भरमा चाहिँ उहाँ चाहिँ भाग्नुभयो क्या। त्यतिखेर चाहिँ त्यो आवाज चाहिँ उहाँहरूले चाहिँ अझ नै सुन्दै हुनुहुन्थ्यो, तर त्यो जुन डर छ, जुन त्यो आवाजको एउटा डर होइन, त्यो हुने बित्तिकै र अर्को साथीले भूत भनिदिने बित्तिकै त झनै डर लाग्ने भइगयो होइन। त्यसपछि त्यही माथि अब सानो केटो, अब त्यो टेकुको त्यतिखेर त त्यो टेकुको त्यो खोला किनार नजिक वरिपरि त प्रायः जसो घाटै घाट मात्रै थियो नि त, अनि त्यहीतिरको बाटोतिरै नै हुनुहुन्थ्यो क्या उहाँहरू। त्यसपछि त उहाँहरू यस्तरी जोडले भाग्नुभयो कि साथीभाइ नै तितर बितर भयो क्या उहाँहरू। कोही दुईजना साथी कता भागे, कोही दुईजना साथी त कता भागे होइन। त्यसपछि त उहाँ त एक्लै पो पर्नु भएछ क्या। त्यसपछि त उहाँलाई पनि डर लाग्यो, उहाँलाई चाहिँ डर लाग्यो। अब उहाँको साथीले त भूत देखाएको छु भन्ने बित्तिकै त उहाँले त कसरी हुन्छ, अब म चाहिँ भागिहाल्नु पऱ्यो भनेर उहाँ त एकदम बेतोरले आफ्नो घरतिरको बाटो चाहिँ कुदिदिनु भएछ क्या। अब सबैजना साथीहरू भागिसकेपछि त उहाँ पनि भाग्नु पऱ्यो। उहाँ चाहिँ यस्तो बेचोरले भाग्नुभयो कि होइन, उहाँको त एकदम दम बढ्न थाल्यो क्या होइन, मुटु पनि यस्तो धड्किन थाल्यो कि होइन, एकदम ढुकढुक ढुकढुक मानौ कि मुटु नै बाहिर आउला जस्तो क्या होइन, मानौ अब पेटबाट चाहिँ ह्वात्तै अब रगतै निस्किन्छ जस्तो त्यस्तो खालको अब उहाँलाई चाहिँ फिल भयो है। अनि उहाँ अलिकति आराम गर्छु, एकदम थाक्यो, मतलब थाक्यो होइन, मजाले आराम त गरे होइन, हामी थाकिसकेपछि घुँडा टेकेर यसो गर्छौँ नि, त्यस्तो गरेर यस्तो मुनि हेर्दा त उहाँको त कतिखेर चप्पल पनि कता झरेछ र अगाडिको नङ पनि भाँचिएर त्यहाँबाट रगत आइरहेको रहेछ। त्यस्तो भएपछि त ए उहाँले चाहिँ एकछिन अलिकति भए नि लामो सास फेर्नुभयो क्या। अनि त्यो लामो सास फेरेर उहाँ एक फर्को पछाडि के हेर्नु भएको थियो, त्यो दृश्य देखेर त उहाँको त होस नै उड्यो क्या। उहाँको त एकदम उहाँको साथै गयो। आजसम्म पनि उहाँले भुल्न सक्नु भएको छैन अरे कि त्यो दृश्यलाई। उहाँले के देख्नुभयो भन्दाखेरि उहाँले एउटा यस्तो आकृति देख्नुभयो जो चाहिँ एउटा महिलाको भेषमा अनि अनुहार भन्नुहुन्छ भने रगतले लतपतिएको जस्तो, पग्लिएको जस्तो क्या हैन, रातै अनुहार पग्लिएको जस्तो र उहाँलाई एक टकले घुरेर खाउला जस्तो गरेर हेरिरहेको त्यो आकृति त उहाँकै पछाडि पो रहेछ। अब त्यो देखेपछि त झन् उहाँको त झन् सातो जाने भयो। त्यसपछि त उहाँ झन् बेतोरले हैन दायाँ बायाँ कतै नहेरी यस्तो कुद्नुभयो कि यस्तो कुद्नुभयो। त्यो कुद्दै गर्दा पनि उहाँको कानमा चाहिँ त्यो जुन आकृति उहाँलाई फलो गर्दैछ, जुन त्यो भूत छ, त्यो जसले उहाँलाई फलो गर्दैछ, त्यसको चाहिँ मानौ त्यसले चाहिँ केही बोलिरहेको छैन हैन, तर त्यसको त्यो कुन चाहिँ आवाज जुन चाहिँ उहाँले अघि पनि सुनिरहनु भएको थियो, त्यस्तो गुनगुन गरेको आवाज चाहिँ उहाँको कानमा चाहिँ अझसम्म पनि परिरहेको थियो क्या। त्यो आवाजले उहाँलाई झन् डर ल्याउँथ्यो र उहाँ चाहिँ एकदम बेतोरले कुदेर चाहिँ उहाँ लगभग उहाँको बुवाको फर्निचर नजिकै चाहिँ पुगिसक्नु भएको रहेछ। अब त्यो फर्निचरबाट चाहिँ उहाँको घर जान चाहिँ लगभग एक फन्को घुमेर जानुपर्ने भएर चाहिँ 2 मिनट जस्तो लाग्थ्यो हैन। तर त्यही फर्निचरकै भित्रबाट चाहिँ गयो भने चाहिँ उहाँलाई चाहिँ एउटा पर्खाल नागे मात्र पुग्थ्यो क्या। त्यसपछि उहाँले चाहिँ के निदो गर्नुभयो त्यतिखेर भन्दाखेरि अब 2 मिनट कुदेर आफ्नो घर जानुभन्दा त बरु बुवाकै फर्निचरमा जान्छु र त्यहाँबाट पर्खाल चढेर चाहिँ पारी जान्छु, आफ्नो घरमा जान्छु भन्ने भएर उहाँ चाहिँ हतनपत्त उहाँको बुवाको त्यो फर्निचरमा पुगेर त्यो फर्निचरबाट पर्खाल यस्तो चढेर के नाग्न मात्र खोज्नु भएको थियो, उहाँलाई त कसैले खुट्टा झ्याप्प समातेर ताने जस्तो फिल भयो। उहाँ त किन हो किन कसरी कसरी लड्न पो पुग्नु भएछ क्या। त्यो लड्न लागेको जस्तो भएपछि त अब त्यहाँ घत्र्याकको ठुलो आवाज पनि आयो अनि उहाँलाई डर पनि लाग्यो। त्यो अब घत्र्याकको उहाँहरू लड्नु भएको पनि भएर होला होइन, त्यहाँभित्र फर्निचरमा भएको काकाहरू हत्तनपत्त को भन्दै बाहिरतिर चाहिँ निस्किन थाल्नुभयो क्या। त्यो निस्किन थाल्ने बित्तिकै उहाँ त अब बोल्न पनि नसक्ने हुनु भइसकेको थियो क्या होइन। उहाँको मुखबाट आवाज पनि आइरहेको थिएन भनौँ न होइन। को हो भनेर चाहिँ काकाहरू जब बाहिर निस्के त्यतिखेर त उहाँले चाहिँ पछाडि फर्केर हेर्दा त्यो आकृति त उहाँलाई फलो गर्दै त्यहीँसम्म पनि आइसकेको रहेछ। र काका जब बाहिर निस्किनु भयो फर्निचरबाट होइन, उहाँलाई देखेपछि ओहो यो त भतिजो पो आइरहेको रहेछ भन्ने चाहिँ उहाँको काकाले भन्नुभयो होइन। उहाँको काका चाहिँ, काका मतलब अब फर्निचरमा काम गर्नुहुने काका होइन, उहाँको बुवालाई सहयोग गर्ने काकाहरू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। उहाँ आउनुभयो र उहाँ आउनु बित्तिकै त्यो बाबु आत्तिएको देखेर चाहिँ काकाले चाहिँ के भयो भतिज भन भन भन्दा उहाँ त एकदम जोड जोडले सास फेर्दै होइन, केही बोल्न नसकेर हातको इसाराले त्यो जुन चिजले उहाँलाई लहराएको थियो त्योतिर देखाउनु भयो क्या। त्यो दुईजना काकाले पनि त्यो बाबुले जब हात होइन यस्तो गरेर देखायो त्यसपछि त्यो काकाहरूको पनि अब डरले चाहिँ सातै गयो। त्यो दृश्य उहाँ दुईजना काकाहरूले पनि देख्नुभयो क्या होइन। त्यो देख्ने बित्तिकै उहाँ काकामध्ये एकजना अर्को काकाले चाहिँ हत्तनपत्त आफ्नो खल्तीबाट चाहिँ चुरोट झिकेर पनि बाल्नु भइहाल्यो। तर अर्को काकाले चुरोट बाल्दा पनि त्यो आकृति त्यहाँबाट एक डक हलचल गरेन क्या। त्यो त एकोहोरो उनीहरू भएतिरै एक डकले हेरि नै बसिरह्यो क्या। त्यो हुने बित्तिकै त उहाँ त पहिल्यैदेखि डराइरहनु भएको थियो। उहाँ त हतनपत्त फर्निचरभित्र उहीँ काकाहरू बस्नेतिर चाहिँ स्वाट्ट कुदिहाल्नुभयो। अनि त्यो कुद्ने बित्तिकै उहाँको काकाहरू पनि तर्सिनु भयो। त्यो देखेपछि त उहाँहरू पनि भित्र आउनुभयो क्या। भित्र आइसकेपछि त उहाँहरूले के भन्नुभयो त, ओहो यहाँ त भूतले पो लहटिरहेछ, यो कान्छाले भूत पो आइरहेछ भनेपछि अर्को काकाले त्यहीँ भित्र भएको त्यो काठहरूलाई अलिकति बटुलेर होइन, अनि एउटा त्यहीँको कपडा सपडा बाँधेर मसाल जस्तो बनाएर चाहिँ आगो बालेर चाहिँ उहाँ बाहिर आउनुभयो क्या। त्यो मसालै बोकेर बाहिर आउँदा पनि त्यो अघिको इन्टिटी त अघिको ठाउँभन्दा अझ नजिक पो उहाँको फर्निचरभन्दा अलिकति नजिक त आइसकेको रहेछ क्या। त्यो मसाल देखाएर होइन मसालै हानुला जस्तो गर्दा पनि त्यो इन्टिटी त त्यहाँबाट त भाग्नै खोजेन क्या। त्यो हुने बित्तिकै त्यहाँ त धेरै हल्ला खल्ला भयो होइन। हल्ला खल्ला भइसकेपछि उहाँहरूको काका त अब आगोसँग पनि यस्तो त्यो इन्टिटी नभइसकेपछि उहाँहरू त गुहार गुहार भनेर हल्ला गर्न थाल्नुभयो। त्यो भन्ने बित्तिकै छर छिमेक सबैजना होइन सन्दीपजीको बुवाहरू पनि आउनुभयो क्या। जब सबैजनातिर ठुलो हल्ला भयो त्यसपछि चाहिँ त्यो आकृति एकाएक त्यहाँबाट चाहिँ बिलायो क्या। अब त्यो सबै चिजहरू देखिसकेपछि त्यहाँ त हल्ला खल्ला भयो होइन, मान्छेहरू सबैजना भेला भए। अनि भेला भइसकेपछि चाहिँ सन्दीपजी त एकदम आत्तिनु भएको थियो। अनि उहाँलाई चाहिँ अनि उहाँको मम्मीले चाहिँ होइन आफूलाई च्यापेर अनि खै त अरू साथीभाइहरू भनेर सोद्धाखेरि त साथीभाइहरू त कता गए कता गए थाहा नै भएन होइन। मैले सबैजना साथीहरू त भूत भनेर त भागेँ, म पनि त्यही भएर भाग्दै आएको, यो त म सँगसँगै पो आएछ भनेर उहाँले भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै अब उहाँकै अब अरू साथीहरूको मम्मी ड्याडीहरू पनि त्यहाँनिर आउनु भएको रहेछ क्या। अनि त्यही भिडकै अरू साथीको मम्मी ड्याडीहरूले नि अनि आफ्नो छोराहरू खै भनेर चाहिँ सन्दीपजीलाई सोद्धाखेरि चाहिँ तिनीहरू चाहिँ कता गए थाहा भएन, तर हामी चाहिँ त्यतातिर देउसी खेल्दाखेरि चाहिँ यस्तो यस्तो भएको हो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ जे जे उहाँले देख्नुभयो, जे जे भोग्नुभयो त्यो कुराहरू चाहिँ सबै कुरा भन्नुभयो क्या। त्यो भनिसकेपछि चाहिँ उहाँको साथीको मम्मी ड्याडीहरू पनि अलिकति आत्तिनु भयो क्या। अनि त्यही ठाउँको होइन एक दुईजना दाईहरू अलिकति होइन दाईहरू र उहाँको साथीको मम्मी ड्याडीहरू चाहिँ अरू साथीहरूलाई खोज्नलाई चाहिँ जान लाग्नुभयो। र अनि उहाँलाई पनि आग्रह गर्नुभयो, जाउँ मलाई पनि देखाउनु त कहाँनिर हो भनेर भन्दाखेरि उहाँ त अह म चाहिँ जान्न, तपाईँलाई चाहिँ म भनिदिन्छु मेरो साथीहरू र म चाहिँ कहाँसम्म सँगै थियौँ भनेर भनेर चाहिँ उहाँले चाहिँ भनिदिनु भयो क्या। त्यसपछि उहाँको साथीहरूको मम्मी ड्याडी र अनि त्यही टोलको अरू दाईहरू पनि उहाँको साथीलाई खोज्नलाई चाहिँ जानुभयो उहाँले भनेकै ठाउँतिर। र केही घन्टामा उहाँहरूले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ भेटाउनु भयो क्या। त्यसपछि सबैजना ल्यायो, सबैजना चाहिँ भेटायो। तर त्यो पवन भन्ने साथी जो मादल बजाउनु एकदम माहिर थियो र भट्याउनलाई, ऊ साथी चाहिँ भेटिएन क्या। पवन नभेटिसकेपछि चाहिँ पवनको परिवार चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति डर पनि भयो होइन। उहाँहरूले चाहिँ अब निकै बेरसम्म पनि खोजीनीति गर्नुभयो, तर कतै भेट्नु भएन क्या। अनि कतै नभेटिसकेपछि त्यो समय त त्यत्तिकै भयो। तर भोलिपल्टको दिन त सन्दीपजी त बिरामी पो हुनुभएछ होइन। सन्दीपजी चाहिँ बिरामी हुनुभयो, तर भोलिपल्ट उहाँको जो साथी पवन भन्ने हराउनु भएको थियो उहाँ चाहिँ बिहानै आइपुग्नु भएछ क्या। पवनजी चाहिँ राति चाहिँ पवनजीले चाहिँ के हो भनेर हेर्दाखेरि उहाँले चाहिँ भूत देखिने र भूत भनेर कराउने मान्छे नै पवन नै हुनुहुन्थ्यो क्या होइन। त्यो दृश्य पवनजीले पहिला देखिसक्नु भएको थियो। अनि त्यही भएर उहाँलाई चाहिँ अब डर लागेर उहाँले भूत भन्ने बित्तिकै भागिहाल्नुभयो। उहाँ चाहिँ कहाँ गएर भाग्नु भएको रहेछ भन्दाखेरि त उहाँ त डरले त होइन त्यहीँको एउटा नजिकको एउटा मन्दिरमा रातैभरि पो बस्दिनु भएछ। उहाँले के थाहा पाउनु भएको थियो भन्दाखेरि मन्दिरमा चाहिँ भूतहरू चाहिँ आउँदैनन् रे है, प्रवेश गर्दैनन् रे है भनेको भएर उहाँ चाहिँ सिधै साथीभाइलाई छोडेर चाहिँ रातैभरि मन्दिरमा बस्नु भएको रहेछ र अनि बिहान घर आउनु भएछ। तर सन्दीपजी चाहिँ यता चाहिँ बिरामी हुनुभयो क्या। अनि सन्दीपजी बिरामी भइसकेपछि चाहिँ सन्दीपजीलाई चाहिँ अब सबैलाई थाहा भइहाल्यो तर्साएको भनेर होइन। त्यसपछि फुकफाक गर्नको लागि चाहिँ उहाँलाई चाहिँ लिएर गइयो, कतिवटा माताका पनि लगियो होइन, फुक्यो। तर उहाँलाई चाहिँ बिहान फुक्न लग्यो सन्चो हो नि, तर राति घर आएपछि फेरि च्याप्ने क्या। यो क्रमशः तपाईँको एक हप्ता जति चाहिँ लम्बियो नै होइन। तर उहाँको चाहिँ त्यो हालत हुन्छ नि त्यति चाहिँ ठिक भएन भनौँ न। अनि उहाँको बुवा मम्मीले कति हस्पिटल पनि देखाउनु भयो, तर त्यही ग्रुपमा जुन ग्रुपमा उहाँहरू देउसी भैलो खेल्न जानुभएको थियो त्यसैमा अरूको एकजना उहाँको साथीको ड्याडीले चाहिँ चिन्नु भएको एकजना धामी हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यहाँ देखाउन लानुभएको भएर चाहिँ निको हुनुभएको रहेछ क्या। त्यो भएर सन्दीपजीको मम्मी ड्याडीलाई पनि उहाँले भनेको धामीका एकचोटि देखाउन लाने कि भनेर गएर देखाउनु भएछ। देखाउन गइसकेपछि चाहिँ उहाँको त्यो धामीले चाहिँ पहिल्यै टाढैबाट हेर्ने बित्तिकै थाहा पाउनु भएछ। किन भन्दाखेरि पहिला उहाँको साथी चाहिँ उहाँ पहिल्यै आएर पनि फुकेर गइसक्नु भएको भएर उहाँको त्यो हालत देखेर चाहिँ ओहो यसलाई त सुहाउनै खोजिसकेको रहेछ है, यसलाई त किचकन्डीको छायाले चाहिँ यसलाई भेटिसकेको रहेछ भनेर चाहिँ एउटा विधि गर्नु चाहिँ लाउनु भएछ क्या है। यो तिहारको माहौलमा ऊ भएको भएर एउटा विधि गर्नुपर्छ भने एउटा सौभाग्य केही कुराहरू चाहिँ त्यो चिजलाई चाहिँ टाढाबाट मन्साउनको लागि त्यो कुराहरू चाहिँ ल्याइदिनु भनेर चाहिँ उहाँको बुवाहरूलाई आग्रह गर्नुभएछ। त्यो ल्याएर त्यसरी त्यो धामीका एकचोटि के अरे फुकाइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ यस्तो भएनछ। जुन घटना चाहिँ उहाँले भोग्नुभयो यो घटना चाहिँ उहाँले जुन जुन बेला तिहार आउँछ त्यो तिहार आउँदाखेरि उहाँलाई त्यही तिहारकै झझल्को आउँछ अरे क्या। यो घटना चाहिँ हामीलाई सन्दीपजीले चाहिँ तिहारको माहौलमै पारेर चाहिँ हामीलाई पठाउनु भएको थियो।
भनेपछि हाम्रो सञ्जीवज्यूसँग भन्नुभयो होइन, सञ्जीवज्यूसँग त आफ्नो बाल्यकालमा निकै नै डरलाग्दो घटना घटेको रहेछ है।
हजुर हजुर
देउसी भैलो खेल्न जाँदाखेरि रातको समयमा होइन, रातको भनिन्छ नि त मान्छेहरूले, अब रात अर्काको भन्छन् होइन, दिन आफ्नो भन्छन् होइन, झन् औँसीको रात भन्नुभयो तपाईँले, जति बेला चाहिँ अब यो अन्धकार रात होइन, तपाईँको अझ यो डार्क इन्टिटीहरू चाहिँ अझ धेरै उजागर हुने बेलामा के होइन,
हजुर, अरू समयभन्दा अलिकति पावरफुल भएको समय भनौँ न यो।
त्यस्तै बेलामा अब रातिको समयमा 10:30 11 बजे नै कटिसकेको थियो अब होइन। पहिलाको टाइमहरूमा त त्यस्तै बेलामा हुन्थ्यो नि त, मान्छेहरूले अब झन् बच्चा बेलामा त जति रात पऱ्यो नि मतलब नहुने, जे होस् अब पैसा आइरहेछ भने आजको दिन मात्र हो होइन, भोलिदेखि पर्सिदेखि फेरि हुँदैन भन्ने टाइपको पनि मेन्टालिटी हुन्छ नि त।
हजुर। अँ अँ हो। हजुर।
जति ठाउँमा सक्छ जाउँ भन्ने टाइपको हुन्छ। अनि अब उनीहरूलाई त चिनेको नचिनेको जति अन्जान भए पनि मतलब हुँदैन होइन।
हजुर।
पहिलाको टाइममा सोसाइटी पनि त्यस्तै सर क्या होइन, अहिलेको जस्तो होइन।
हजुर।
अहिले त तपाईँको त कसैले कसैलाई पनि बिलिभ गर्दैनन् होइन।
हजुर।
त्यति बेलाको सोसाइटी नै अलिकति फरक टाइपको होइन, सबले पनि अब कल्चरलाई पनि मान्ने होइन, देउसी भैलोलाई पनि मान्ने, त्यही भएर पनि जहाँ गएर खेल्दाखेरि पनि अब मतलब हुँदैन थियो भनौँ न बच्चा बेलामा झन् होइन। त्यस्तो बेलामा अब पैसा बाँड्ने बेलामा चाहिँ अझ अगाडि होइन, पैसा बाँड्ने बेलामा चाहिँ यस्तो देख्नुभयो उहाँले।
हो। हजुर, विशेष गरेर सबै सिद्धिसकेपछि पैसा बाँडेर चाहिँ अब फर्किने बेला भनौँ न, घर फर्किने बेला। हजुर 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 हजुर।
क्लाइमेक्समा चाहिँ ठ्याक्क होइन, बरु उहाँहरू त्यो पैसा बाँडेर त्यो रोएको आवाजलाई ध्यान नदिकन हिँडेको भए केही पनि हुँदैन थियो होला।
हजुर। हजुर, सायद केही पनि हुँदैन थियो होला होइन आफ्नो उसमा, तर उहाँहरूले कहाँबाट चाहिँ के आयो भनेर जब उठेर हेर्नुभयो उहाँको साथीले, तब चाहिँ उहाँहरूले देख्नुभयो।
ए, एउटा साथी त जसले पहिला सुरुमा देख्नुभयो उहाँ त आत्तिएर मन्दिरमै गएर बसिदिनु भएछ रातभरि होइन।
मन्दिरै गएर बसिदिनु भएछ। हजुर।
उहाँले अब मान्छेहरूलाई अब हुन्छ नि त आस्था पनि अब
अब त्यो समयको अब अलिकति हुन त अब बच्चा पनि हो होइन, अब दिमागमा त त्यही नै हुन्छ नि, मन्दिरमा आउँदैन भन्ने त एउटा भइहाल्छ नै होइन।
भगवान् भएको ठाउँमा त्यो त हो, भगवान् भएको ठाउँमा आउँदैन भन्ने त एउटा हुन्छ नि होइन। आफूले जहाँनिर एउटा के अरे अब सेक्योर फिल हुन्छ होइन, सेफ्टी फिल हुन्छ, त्यहीँ त जाने हो नि होइन।
हजुर। हजुर।
रातभरि गएर बसिदिनु भएछ उहाँ चाहिँ।
हजुर।
हाम्रो उसलाई चाहिँ पछ्याएछ, हाम्रो मेन सञ्जीवजीलाई चाहिँ पछ्याएर घरसम्मै फेरि तपाईँको उहाँको काकाहरूले पनि देख्नुभयो त्यो चिज।
सञ्जीवजीलाई चाहिँ पक्का। हजुर। जुन कुरामा चाहिँ उहाँको काका, एकजना काकाले त झन् चुरोट बालेर पनि हेर्नुभयो, चुरोट बालेर पनि नभइसकेपछि त अर्को काकाले त झन् मसाले बोकेर आउँदा त झनै नभएपछि त उहाँहरूको पनि फेरि डरको सीमा रहेन।
त्यो बेलामा चाहिँ उग्र भएको होला क्या होइन, यो औँसीको रातमा चाहिँ तपाईँको होइन।
हजुर, सायद होला, किनकि अब हामीले प्राय सुनिरहेको स्टोरीमा चाहिँ तपाईँको एक झिल्काले पनि हराएको कुराहरू पनि छन्।
चुरोट बाल्ने बित्तिकै होइन।
तर यसमा जुन इन्टिटीले उहाँलाई लहटेको थियो, जुन चाहिँ उहाँको काकाहरूले मसाले देखाउँदा पनि नभाग्नु भनेको त, अनि मलाई एउटा के पनि लाग्छ भन्दाखेरि तपाईँको यो तिहारको माहौलमा त चारैतिर त यो आगो दियो भन्ने कुराहरू त बलेकै हुन्छ नि त, र यो हुँदा हुँदा पनि सलमलाउनु भनेको त पक्कै पनि त्यसमा त्यो दिन चाहिँ उनीहरूको अलिकति पावर चाहिँ बढ्छ होला है।
हो, औँसीको रातमा होइन।
हजुर।
त्यही भएर त कति विधिहरू चाहिँ तपाईँको औँसीको रातमा यस्तो विधिहरू चाहिँ औँसीको रातमै होइन गर्नु।
हजुर, निप्ट्याउने गर्नुहुन्छ होइन। अनि धेरै तान्त्रिकहरू यो बेलामा अलिकति ध्यानमा पनि बस्नुहुन्छ होइन, किनकि त्यो इन्टिटीहरूसँग चाहिँ इन्टरेक्ट गर्न सजिलो हुन्छ अरे पनि भन्छन् कि।
हो, भनेपछि यस्तो घटना चाहिँ हाम्रो सञ्जीवज्यूलाई घट्यो। जे होस् अहिले चाहिँ उहाँलाई चाहिँ त्यो घटनाले त्यस्तो धेरै असर त केही पनि पारेन, तर आजसम्म पनि हरेक तिहारमा चाहिँ उहाँलाई त्यो घटना याद आउँछ र डर अहिलेसम्म पनि उहाँको मुटुमा रहिरहेको छ भन्नुभयो नि त।
हजुर। हजुर।
सञ्जीवज्यूलाई निकै नै धेरै धन्यवाद। सन्दीपज्यूलाई निकै नै धेरै धन्यवाद। उहाँले चाहिँ आफूसँग बाल्यकालमा घटेको, तिहारको माहौलमा घटेको एउटा निकै नै डरलाग्दो घटना चाहिँ हामीलाई पठाउनु भएको थियो, जुन चाहिँ हामीले हजुरहरूमा सुनाइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला। तिहारको माहौलमा रात अर्काको दिन आफ्नो भन्छन् साथीहरू होइन, त्यही भएर बेलुकाको समयमा त्यति धेरै हिँड्नु पनि हुँदैन। अब अरू चिजहरू पनि हुन्छन् यस्तै भूतप्रेत होइन, अरू चिजहरूको पनि डर हुन्छ र अरू चिजहरूको डरभन्दा पनि उहाँलाई चाहिँ भूतप्रेतले चाहिँ तर्साएको रहेछ। र जब जब तिहार आयो मलाई चाहिँ त्यो कुरा झझल्को आउँछ, त्यो डर अहिले पनि मेरो मनमा जीवित नै छ। जब जब तिहार आउँछ मैले त्यो डर अहिलेसम्म पनि महसुस गर्न सक्छु भनेर चाहिँ सञ्जीवज्यूले हामीलाई सुनाउनु भएको थियो। उहाँले के इन्टिटी देख्नुभयो भनेर उहाँले चाहिँ खुलाउनु भएको रहन्छ। उहाँले अब के थाहा किचकन्डी नै देख्नुभयो कि होइन, त्यो भन्न सकियो, उहाँले यही नै भनेर खुलाउनु त भएन, तर यसो घटनाको प्रकृतिहरू हेर्दाखेरि उहाँले सायद तपाईँको किचकन्डी नै देख्नुभएको हुन्छ भन्ने पनि धेरैजनाको आकलन हुनसक्छ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना जुन चाहिँ हाम्रो श्रोताहरूले हामीलाई पठाउनु भएको थियो। हजुरसँग पनि यस्तै डरलाग्दो घटना छन् भने हजुरहरूले हामीलाई हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ, या त हामीलाई वाट्सएपमा भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। हाम्रो लिङ्कहरू हामीले तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। यस्तै घटनाहरूको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, ह्याप्पी तिहार, तिहार रमाइलोसँग मनाउनुहोस्। Good night.